म मेरो शालिग तिनकुनेमा बनाउनु जेएनजी बारकसहित मलाई मार्नुहोस्, म मर्न तयार छु। म मात्र मेरो त जीवित यो शरीर मात्रै हो, मेरो आत्मा मरेको छ। तपाईँ हामी नलडौँ, मैले चाहेको।
हामीले केही पनि गरेको छैन। काठ पनि मलेसियाबाट यहाँ नपाएर ल्याएको हो, केही पनि गरेको छैन भनेर किरिया खाने मान्छेको घरमा ढुकुटीमा कति पैसा कोचिएको रहेछ, त्यो कुरो अब त थाहा भयो होला नि प्रहरीहरूलाई पनि।
जति फोर्स बढायो भने हामी त हामीलाई मार्न खोजिएकै जस्तो देखियो, हुँदैन। ल जाउँ, फोर्स बढाएको हो क्या तपाईँहरू यस्तो चाहिँ त्यो फोर्स ल छोड्नुहोस् होइन। हजुरहरूले के हामीलाई के खोज्नु भएको भन्नुहोस् त? झुक्क्यो भने अघि त 10 भन्ने भरे के भने ल मार्नुहोस् न त, ल म तपाईँहरू त्यसै पनि मलाई यहाँ सुताएको होइन, तपाईँहरूले आज पनि रोक्नुहुन्छ। ल के के गर्नु मन छ गर्नुहोस्। हामीले त हजुरहरूलाई फुलको माला लगाउन खोजेको हो, हजुरहरूलाई पनि शहीद घोषणा गर भनेको हो हामीले। यो भएन, सक्दैन। अघि भर्खर पीडितलाई पनि भोट भन्ने त्यस्तो हुन्छ होइन, त्यो होइन। 10 जना हजुरहरूले भन्नुभयो, हामीले बनायौँ, हामीहरू यहाँ होइन।
नेपाल आमा सुशीला कार्की सामन माननीय प्रधानमन्त्रीज्यू, केही सुनिदिनुहोस्, यस्तो बच्चालाई हेरिदिनुहोस्। हजुर त आमा हो, अब हामीलाई आशा छ हजुरले केही गर्नुहुन्छ भनेर नै हामी यहाँसम्म ठुलो आशा लिएर आएका छौँ। हाम्रो आशालाई निराशामा नबदलिदिनु होला, हामीलाई न्याय दिनु होला। हामी हाम्रो अधिकार, हामीले दुःख गरेको सम्पत्ति माग्न आएको हो, हामी कुनै कब्जा गर्न आएको नि होइन, हामी केही पनि छैन। त्यो मलाई धेरै कुरा पनि आउँदैन, म कुनै राजनीतिक दलको मान्छे पनि होइन, म एउटा आमा हो, हजुर पनि एउटा आमा हो। सुनिदिनुहोस् आमाको कुरा। एउटा पीडितको, म पीडितको बच्चा यस्तो छ, म कहाँ गएर के गरौँ, के खाउँ, बुढाबुढी बाबामा कसरी पालौँ? सुनिदिनुहोस् हजुर, सुनिदिनुहोस्, मेरो आँसु देखिदिनुहोस्।
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, भ्रष्टाचारीहरूलाई कारबाही गर, भ्रष्टाचारीहरूको फाइल छानबिन गर।
हामीले त्यहाँ लडाइँ गर्न जाने होइन, हामीले हद गऱ्यौँ भने त्यसको अगाडि हामी आफै मर्ने हो, त्योभन्दा हाम्रो अरू केही छैन। त्यसले त्यही गृहमन्त्री भनौँ उसले नयाँ आएको जो छ नि, जसलाई हामीले चाहिँ अन्त यसले राम्रै गर्ला भनेका थियौँ, तर उसले अझै पनि त्यही पहिलाको भूत जागेर अरू 72 जना कतिजना भन्दा अझ थप्न विचार छ भने ऊ आफ्नै हातले थपाउँछ त्यहाँबाट।
सबै को छ, सब चाहिँ गलत गलत तत्त्वहरू त्यहाँ छिरेको छ, गलत तत्त्वहरू चाहिँ त्यहाँ आएर हाबी भएको छ। काम गर्ने कालु माम खाने भालु भने जस्तै हो यो। होइन, छोड्नुहोस् यो छाता साता बन्द गरिदिनुहोस्, छोड्नुहोस्, हटाउनुहोस् छाता। यहाँ लगाइँदैन टोपी सोपी किन लाउने, मर्न हिँडेको मान्छे हो न्यायका लागि। अब के गर्नुपर्छ त? भएन, बन्दी खोलेर हामीलाई साथ दिनुपर्छ सर। हामीले के मागेको हो? हामीले न सत्ता मागेको, न चाहिँ कसैको अधिकार मागेको। हामीले त कति हो यो अचम्म लाग्दो है। हामीमाथि अत्याचार भएन, यो बच्चामाथि अत्याचार। के लेखा छ यहाँ? यहाँ के लेखा छ? हामी के लेखा छौँ? यो अति भयो, हुँदैन। ल हेर सर, सुन्नु, हामीले सरकारलाई सहयोग गर्ने हो क्या, यो विरोध होइन नि त सरकारको। तर बाध्य बनाएपछि विरोध गर्नु पर्यो कि परेन? ल भन्नुहोस्। हामीले ढलेको सिंहदरबार बनाउँछौँ भनेका छौँ, हामीले श्रम पनि गर्छौँ भनेका छौँ, आफैले श्रम गरेर उठाउँछौँ भनेका छौँ। मात्र हाम्रो स्वार्थ के हो त? बचतकर्ताको बचत फिर्ता चाहियो, त्यसको सुनिश्चितता गर्ने। आज 36 महिनाको यो आन्दोलन हो कि होइन? ल भन्नुहोस्। हामी के 24 घन्टाभित्र आएको हो त्यो? 36 महिनाभित्र लडाएको हामी होइनौँ। हामीले हक र अधिकार जनताको आवाज बोलेका छौँ कि छैनौँ? ल हेर्नुहोस्, 23 गते यो पीडा, यो लट्ठी डाम निलडाम, यो के हो? यो अगाडि अघिल्लो घाइते, यो अस्तिको चोट, यो हेर्नुहोस् अझै पनि रगत सेलाएको छैन। के हो यो तरिका? अनि कुर्सी हामीले दिने, अनि हाम्रो आवाज दबाउन मिल्छ त? हामीले त अघिल्लो सरकारले गलत गर्यो, त्यसको विरोध गर्यौँ। अहिले त्यसलाई समर्थन जनाउँदै हामीले न्याय मागिरहेको छौँ, मात्र न्याय मागेको हो हामीले।
तपाईँले भित्र बोलाउनु भएको छ उहाँहरूले?
छैन, बोलाइएन कि 3 दिन भयो आन्दोलन गर्न बोलाइएन।
अब जाने तपाईँहरू, अब नरोक्ने?
हो, नदिए त जानु पर्यो नि। भन्नुहोस् न के गर्ने? हामीले अधिकार नपाए जानु परेन।
तपाईँले यो चोट बोकिराख्नु भएको त त्यो आन्दोलन त छुट्टै छुट्टै सब्जेक्टमा भएको थियो नि त।
23 गते छुट्टै सब्जेक्ट हो यो 23 गतेको आन्दोलनको,
होइन, त्यो 23 गते आन्दोलन त त्यो करप्सन विरुद्धको आन्दोलनमा पो तपाईँहरूले चोट पाउनुभयो। यो आन्दोलन यो सब्जेक्टको यो आन्दोलन होइन नि त त्यो।
यो आजको होइन। 23 गते जुन पीडा भयो नि त्यो दिनको चोट हो भनेको मैले।
ठिक छ, हजुरको कुरा हामीले बुझ्यौँ। तपाईँहरू अब भेट्न जाने हो, भित्र जाने हो।
हो हो
23 गते जेनजी करप्सन विरुद्धको आन्दोलन थियो र तपाईँको आजको त छुट्टै सब्जेक्टको आन्दोलन छ नि त।
होइन, हामीले जेएनजी को आन्दोलनमा पनि हामी लडेनौँ 23 गते, अनि जेएनजी मात्रै लड्यो त? त्यो जेएनजी 24 घन्टामा आह्वान गरेर आएको हो त। त्यो 36 महिनादेखि देशमा भएका भ्रष्टहरूका विरुद्ध हामी लडिरहेछौँ, अनि 24 घन्टामा उनीहरूले जसरी चाहिँ एलाउन्स गर्यो त्यतिखेर उनीहरूले त्यो जस पायो। तर लड्ने वास्तविक लडाकु त हामी हो नि त। तपाईँहरूकै मिडियाको अगाडि कि 108 दिन यहाँ बसेर हामी लडेको थाहा छैन, कि 73 दिन लडेको थाहा छैन? हामी पनि त व्यथिति, विसङ्गति, भ्रष्टाचार र यो अनियमितताको विरुद्ध होइन? अनि के हो त यो 23 गतेको घाइते पनि त म पनि हुने, अनि के त यो? यसमा हामीहरूको मलजल र हामीले गरेको मेहनत छैन भन्नुहोस् न।
छ तर
प्रश्न म पनि सञ्चारकर्मी हो, प्रश्न गरेर मलाई पनि आउँछ।
हजुर तपाईँले छुट्टै आन्दोलनमा घाइते हुनुभयो र त्यो आन्दोलनलाई
होइन, 23 गते भएको घाइते हो नि यो, छुट्टै भन्न मिलेन 23।
हजुर हजुर हो, तर छुट्टै आजको छुट्टै सब्जेक्टमा आएर
होइन, हाम्रो आजको सब्जेक्ट पनि के हो भने जेएनजी पार्क घोषणा गर्नुहोस्, जेएनजी सहिद पार्क घोषणा भनेर हामीले अस्ति नै गरिसकेका छौँ। अहिले घोषणा गर्नुभयो गृहमन्त्रीज्यूले जेएनजी स्मृति पार्क घोषणा भन्नुभयो, राम्रो लाग्यो, खुसी लागेको छ होइन? त्यो हामीले निकालेको। अनि सब यात्रा गराउनुपर्छ भन्ने कुरा आयो, आज सब यात्रा भयो, त्यो पनि खुसीको कुरा हो। हामीले ल्याएको। हेर्नुहोस्, पहिला के माग थियो जेएनजीको चाहिँ विज्ञप्तिमा, हामीले 23-24 गते नै के माग गरेर विज्ञप्ति निकालेका छौँ, हेरिदिनु पर्यो कि यहाँहरूले।
हजुर हजुर। अब अहिले तत्काल नवनियुक्त मन्त्रीहरू हुनुहुन्छ, अहिले मन्त्रीहरू नयाँ हुनुहुन्छ र हाम्रो प्रधानमन्त्री पनि नयाँ हुनुहुन्छ। अब चाहिँ तपाईँहरूको माग सुनवाई होला कि भन्ने आशा
हो, त्यति हो। हामीले के भने यो सरकारलाई सहयोग गर्छौँ हामीलाई पनि हाम्रो यो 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 जनशक्ति, यो जनता होइन, यहाँ त सबैको छोराछोरी जेएनजी हो नि त, होइन र? कसैको नाति होला, कसैको छोरा होला, कसैको छोरी होला, कसैको नातिनी होला, उहाँहरू सबैको भनेको त्यतिखेर त सबैले मेहनत गरेका छ नि त आफ्नो ठाउँमा। कसैले फिल्डमा नआयो होला, लेख्यो होला, कसैले जाउँ भन्यो होला, कसैले चाहिँ आफ्नो ठाउँबाट सहयोग गरे हो नि त। के का लागि भन्दा सबैले आफ्नो हक र अधिकार पाउला भनेर गरे हो नि त। अहिले फेरि हामी आन्दोलनमा उत्रिनु पर्यो, हाम्रा कुराहरू सुनिएन भने त हामीले त सहयोगको आन्दोलन गरे हो, यो सरकारलाई सहयोग गर्न खोज्या। तर सहयोग गर्दा गर्दै हाम्रो मागलाई नसमेटिँदाखेरि त हामी फेरि उत्रिनु पर्यो नि त, हक र अधिकार माग्नु पर्यो नि, परेन? जति फोर्स बढायो नि हामी त हामीलाई मार्न खोजिएकै जस्तो देखियो, हुँदैन। ल जाउँ, फोर्स बढाएको हो क्या तपाईँहरू यस्तो चाहिँ त्यो फोर्स देशमा ल छोड्नुहोस् होइन। हजुरहरूले के हामीलाई के खोज्नु भएको भन्नुहोस् त? झुक्क्याउने अघि त बस भन्ने भरे के भने ल मार्नुहोस् न त, ल ल म तपाईँहरू त्यसै पनि मलाई यहाँ सुताएको होइन, तपाईँहरूले आज पनि रोक्नुहुन्छ।
तपाईँहरू त्यो
ल के के गर्नु मन छ गर्नुहोस्। हामीले त हजुरहरूलाई फुलको माला लगाउन खोजेको हो, हजुरहरूलाई पनि शहीद घोषणा गर भनेको हो। हामीले के मागेको हो? जहिले पनि तपाईँहरूले यहाँनिर योभन्दा अगाडि पनि म घाइते हो कि होइन भन्नुहोस्। तपाईँ हामी लडेरै हुन्छ, यो भएन सक्दैन।
हातमा गोली छ, हाम्रो हातमा छैन, ल मार्नुहोस्, ल मार्नुहोस्।
अघि भर्खर टेन्सन पनि झुट बोल्ने त्यस्तो हुन्छ
म त एकचोटि मर्दिनँ भनेको छु, ल मार्नुहोस्।
यहाँ सुन्नु, हाम्रो यहाँ गुरुङ सरले अहिले म यहाँ भित्र भन्छु
होइन? त्यो होइन। 10 जना हजुरहरूले भन्नुभयो, हामीले बनायौँ। हामीहरू यहाँ होइन,
मैले होइन होइन, यहाँ सुन्नु, भित्र
म मर्न खोजेकै छु बहिनी, किनभने म 1 करोड 80 लाख रुपियाँ बसिसकेको छु, म मर्ने खोजेको छु।
यहाँनिर फोर्स बढाएर केही हुँदैन, हामी त मर्नै तयार हो। ल हेर्नुहोस्, हजुरहरूले अति गर्नुभयो
मलाई मार्नु, म बाँचेको साह्रो छैन भनेको छु, बार बार भनेको छु।
होइन।
मलाई काठ पनि आउनु छु, मलाई मार्ने भाइ ल मार्नु, तपाईँको हातमा गोली छ, हाम्रो हातमा छैन होइन। मार्न तयार भयो भने मारिदिनुहोस् ल। एक दिन हो, दुई दिन हो, हामीलाई पशुको हिसाबले दियो भने हामी बाँच्छौँ कि भन्दा नि हामीलाई दिएन कि यसले।
राजेन्द्रजी यहाँ तपाईँ भन्नुहोस् त, तपाईँले भने 10 जना बनाउनुहोस्, उहाँले भन्यो भने होइन।
मैले कहाँ बनाउँछु भनेको छु भने तपाईँले यहाँ कुरा गरेर हामी
ल हेर्नुहोस् त, हामीले बनाएको छ नि त, तपाईँले भन्नुभएको होइन।
मैले कहाँ भन्छु भने मैले कहाँ चाहिँ भनेको छु ल भन्नुहोस्।
तपाईँको पैसा खोज्न आएको हामी भाइ।
मैले तपाईँलाई के भनेको छु भने तपाईँले समन्वय गर्नुहोस्, तपाईँहरू जतिजना जानुहुन्छ म लगिदिने काम मेरो हो, तपाईँले भित्र समन्वय गर्नुहोस् भने होइन त। मैले मेरो यही कुरा हो कि तपाईँहरू अहिले पनि यही कुरा हो, भरे पनि यही हो, हामी सहजीकरण गरिदिन्छौँ।
10 जना हामीले बनायौँ, तपाईँहरूले भन्नुभयो।
हामीले कसरी भन्ने भने कि हामीसँग त्यो आदेश, मैले अघि भने के भने हजुरहरूले
आदेश नभए हामीले रोक्नु भएको त नि,
अन्त हामी जानु पाउँदैन सिंहदरबार।
आदेश छैन भने
भेट्ने मान्छेलाई तपाईँहरूले कोर्डिनेसन गर्नुहोस्, म लगिदिन्छु सर।
सर म हजुरको खुट्टा, ल खुट्टा ढोके, हामी लडेर हुन्छ,
हाम्रो पैसालाई आएको हामी त।
हामी नमस्कार गर्छौँ, हामी तपाईँलाई नमस्कार गर्छौँ।
हामी लडेर हुन्छ होइन? यो हाम्रो पीडा सत्य हो कि होइन ल भन्नुहोस् न।
हामी अहिले हजुरलाई
हजुरले यो लाउनु भएको छ, हाम्रो पीडा यो हो।
मैले होइन भनेको छु, मैले हजुरहरूको पीडा होइन भनेको छु त।
अनि यस्तोमा हजुरहरूले जहिले पनि हामीलाई रोक्ने त कस्तो?
फोन हान्नु न सर, कसलाई भेट्ने हामी मिलाइदिन्छौँ कि हजुर।
कतिपटक भनिसक्यो त, खै त कहाँ छ त गृहमन्त्री, कहाँ छ अर्थमन्त्री, प्रधानमन्त्री कहाँ छ?
मैले अहिले भने हजुरलाई सिंहदरबारभित्र हुनुहुन्न, मैले रिपोर्ट गर्दा उहाँले
होइन, उहाँबाट हिँडिसक्यो, आइसक्यो,
हामी अस्ति दुई चक्कर लगाइसक्यौँ,
सबै कुरा गरिसक्यो। हामीले त्यहाँ मान्छे पुऱ्याएर पनि आइसक्यो।
अनि हजुरले अहिले कोसँग कुरा गरे?
हामीलाई घुमाइदियो अस्ति पनि,
होइन भएन, उहाँले भनेको हुँदै भएन, त्यो कुरा होइन।
होइन नि, उहाँले कोसँग कुरा गरे? एकचोटि
तपाईँहरूले भन्नुभयो र हामीले गऱ्यौँ।
एकचोटि अन्तिम भन्नुहोस् तपाईँहरू, म पनि रिपोर्ट गर्छु।
तर यो सुन्नु न, हजुरहरूले यो जति नै गरे पनि जे गरे पनि देशमा चाहिँ यो अशान्ति नफैलाइदिनुहोस्। अहिले चाहिरहेछन् नराम्रो गर्न, त्यो हामीले चाहेको पनि होइन।
हामीले पनि चाहेको छैन यो कुरा।
होइन, भोलि यो अशान्ति हुन्छ।
अहिले हजुरलाई भने हामी पनि यो चिज हामीले चाहेको छैनौँ, हामीले यहाँ चाहेको छैन, हामीले होइन।
यो हामीहरूको बाध्यता हो। हामीलाई पैसा चाहियो, त्यति हो।
फौज बढाएको अर्थ के भन्नुहोस् त गियर साहब?
हजुरहरूले यो
अस्तिकै रूप होइन, त्यो
लगिदिन हजुरहरूलाई लगिदिनको लागि
हामीहरू हजुरहरू
भविष्यको लागि बढाएको।
हजुर एउटा कुरा हजुरहरूले बुझ्नु
यो किन बढाइयो? यो हामीलाई लेनदेन गरेर तपाईँहरूले चाहिँ आफ्नो फोर्स बढाएर हामीलाई के फेरि मार्न खोज्नु भएको हो?
होइन, मान्छे मार्ने नगर्नु, फोन नबनाउनु प्लिज।
म शहीद हुन तयार छु।
एकचोटि फोन कोर्डिनेसन गर्नु हजुर।
साथी हो, यदि तपाईँहरूले न्याय पाउनु भएन भने तीन कुने पार्कलाई शहीद पार्क घोषणा गर्नु, कुशलव केसीको शालिग बन्नु पर्यो।
सुन्नु, हामी लगिदिन्छौँ तपाईँहरूलाई, मैले भनेको छैन। अनि फोन गर्नु, कसलाई भेट्ने कोसँग मिलाप गर्नु न।
मर्न म तयार छु। ल ल्याऊ, म अगाडि बढ्छु। यो राख, मोबाइल राख। म मेरो शालिग तीन कुनेमा बनाउनु, जेएनजी पार्क सहित।
मैले
मलाई मार्नुहोस्, म मर्न तयार छु। म मात्र मेरो त जीवित यो शरीर मात्रै हो मेरो, आत्मा मरेको छ।
मैले उहाँले मैले कुरा गरिरहेको छु भन्नुभयो, कुरा गर्न तपाईँ यार प्लिज।
तपाईँ हामी नलडौँ, मैले चाहेको पहिला पनि लडेको होइन फोर्ससँग, अनि आज पनि तपाईँहरूले मार्न खोजेको हो।
हो त, हामी सँगै
यो किन बढाएको?
गलत बोलाएर
होइन, हामी डराउँदैनौँ। गोली हानियोस्, छातीमा हानियोस्।
जसले गलत अर्डर दियो, जसले गलत अर्डर दियो बदमास हो, त्यसैले आज पनि गलत अर्डर दिइरहेको
यो अर्डर यही गृहमन्त्रीले बढायो होइन? यो गृह सचिव,
उहाँले भेट्ने भनेर बोलाउनु भएको छ तपाईँ हामीलाई
छ।
यो गृह सचिव त तपाईँहरूको गृह सचिव नै हटाओ साला।
गलत अर्डर दिएछ के त्यसले?
यो गृह सचिवसँग म बसेको छैन। यो गृह सचिव र मैले बनाएको प्रतिवेदनमा साइन छ, हेर्नुहुन्छ है, मेरो फाइल ल्याउनुहोस्।
थाहा छ, थाहा छ त हामीलाई,
यो दुबाडीलाई थाहा छैन पीडा।
हामी लडाइँ गर्न आएको हो होइन।
अनि यो सचिवले अहिले बढाउँछ फेरि। अस्ति त गोली हान्न दियो, मार्न लगायो यसैको नेतृत्वमा।
हामीलाई थाहा छ त हजुर। छ त तपाईँ सब भन्नु भइरहेको छ हामीसँग।
आज फेरि अब लङ्गडो हो म त, हेर्नुहोस् त्यसै यो भएन।
गृह सचिवको राजीनामा दे, गृह सचिवको राजीनामा दे,
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे।
राजीनामा दे, गृह सचिव चोर कहाँ
यो कति हो यो छाता साता ओर्नुपर्छ हामीले।
हामीलाई समन्वय गर्न
सबले बरु तपाईँहरू म भने त यो छाता साता केही चाहिँदैन।
गोली लिएर हामीलाई किन के देखाएको? हामीले
कहाँ छ गोली भन्नु?
सबले
बन्दुक देखायो, हामीलाई के रमिती देखाएको यार?
कता गोली छैन भन्नु त।
हामीले समन्वय गर्न जाम पाम हजुर भनेको छैन। यत्रो बन्दुक कसलाई थर्काएको यार? अहिलेको गृहमन्त्री
अझै पुगेन कि सरहरूलाई यार जनता मारेर।
होइन, हामीलाई किन बन्दुक देखाउनु परेको? सहमतिमा गरेर
यो अति भयो, जति भयो, 3 दिन भयो हामीले समन्वय गरेको। सबै को छ, सब चाहिँ गलत गलत तत्त्वहरू त्यहाँ छिरेको छ। गलत तत्त्वहरू चाहिँ त्यहाँ आएर हाबी भएको छ। काम गर्ने कालु माम खाने भालु भने जस्तै हो यो। होइन, छोड्नुहोस् यो छाता साता बन्द गरिदिनुहोस्, छोड्नुहोस्, हटाउनुहोस् छाता। यहाँ लगाइँदैन टोपी सोपी, किन लाउने? मर्न हिँडेको मान्छे हो न्यायका लागि। यस्तो पानीसँग डराएर अनि त्यत्रो लडेको मान्छे अनि त्यत्रो 30 वर्ष चाहिएर पानीले भिज्छ। यता आउनुहोस्, यहाँ बस्नुहोस्। यहाँ कोही आउने भएन, कोही आउने भएन सर। म देशलाई भन्छु, म एकदम मलाई बाँच्ने रहर पनि छैन, किनभने यस्तो चाहिँ दलाली चाहिँ योभन्दा बरु हामी जस्तो युवा त मरेकै राम्रो। मेरो रेकर्ड हेर्नु होला, तपाईँहरूले हेर्नु पनि भएको छ म कस्तो मान्छे भन्ने कुरा। न मैले आजसम्म गलत गरेँ, न कसैलाई गलत गर्नुपर्छ भन्ने मेरो उद्देश्य रह्यो। यत्रो वर्षसम्म चाहिँ यही अन्यायमा परेका नागरिकको लागि लड्या होइन। र अर्को कुरा कतिलाई चाहिँ के चर्चा चल्यो भने कुशलव केसी मन्त्री, मन्त्री पनि खाँदैन म। फेरि मन्त्री खानका लागि यो गरे पनि होइन, मन्त्री मैले पठाउनु पर्यो क्या, जो चाहिँ काम गर्ने परेन। सहकारी मन्त्री चाहिँ हाम्रो संस्थाले पठाउँछ, हामी पीडितबाट पठाउँछौँ हामी, यो हो नि त, अनि काम हुन्छ। अब त्यो माथि माथिबाट दुःख नबुझेको, यो पानी नबुझेको, हावा नबुझेको, अनि भुइँ मान्छेको पीडा नदेखेको अहिले गएर त्यसले सक्छ काम गर्न? सक्दैन। त्यही भएर हामीलाई न्याय
बुझिदिनु पर्यो, किनकि हामी पनि यत्तिकै त बौला भएर आएका होइनौँ, बौला बनाइएको
होइन, त्यहाँ भएको प्रमाण नाश गरिसके होइन, जनताको अदालत भत्काए, के के भत्काए, प्रहरीको के के भत्काए, यता भत्काए होइन, सारा त्यहाँ सब तत्त्व छिर्यो।
हामीले त त्यो बचाऊ भनेको, प्रहरीको त्यो जुन प्रधान त्यो बचाऊ, अदालत बचाऊ, न्याय बचाऊ भनेको हामीले। हो यहाँ बच्चालाई मोहरा बनाएर उनीहरूलाई मारेर अनि त्यो जलाउनलाई चाहिँ छाडेर अदालत जलाउन चाहिँ छाड्यो, त्यो संसद भवन जलाउन छाड्यो, हामीलाई शिर भेट्नलाई मात्र चाहिँ छाडेन। यसको अर्थ के हो?
हाम्रो सहकारीमा
त्यो असम्भव होइन। त्यसैले अब तपाईँहरू तालिम प्राप्त मान्छे हो, के के सेवा पास गरेर आएको मान्छे हो, विवेक राख्नुहोस्। हामीले त्यहाँ हामी लडाइँ गर्न जाने होइन, हामीले हद गऱ्यौँ भने त्यसको अगाडि हामी आफै मर्ने हो, त्योभन्दा हाम्रो अरू केही छैन। त्यसले त्यही गृहमन्त्री भनौँ उसले नयाँ आएको जो छ नि, जसलाई हामीले चाहिँ अझ यसले राम्रै गर्ला भनेका थियौँ, तर उसले अझै पनि त्यही पहिलाको भूत जागेर अरू 72जना कतिजना भन्दा अझ थप्न विचार छ भने ऊ आफ्नै हातले थपाउँछ त्यहाँबाट। तपाईँहरू अरू बदनाम किन हुने अब? तपाईँहरू हाम्रै दाजुभाइ हो, हाम्रै भाइचरा हो।
हामी लड्ने कुरा छैन, हामी लड्ने कुरा छैन, दुई कदम पछाडि आउनुपर्छ,
मेरो आफ्नै भाइ एसएससी भएर छोडेको छ, कोही कर्नेल भएको छ, कोही एसएससी भएको छ, कोही आर्मीबाट छ, कोही प्रहरीमा छ, कोही के छ, हामीसँग सबै छ।
लड्ने कुरा पर्ने कुरा छ।
जर्नेल भएका मान्छे पनि छन् हाम्रा बच्चाहरू।
अब हामी तपाईँ रोक्नुपर्छ।
तपाईँले के ठानेको छ? छ, सबै छ। बच्चाहरू मार्यो, हामीले त के भने लडाइँ नगरौँ, सम्झौँ, विवेक राखौँ, यसलाई समस्या सल्टाउँ भनेको हो। तर त्यो नगरिकन त मारेर खतम पारेर राज्य गर्ने यिनीहरूको चाहिँ पद्धति बसेको रहेछ। त्यो त होइन कि हो कि होइन कि भन्ने थियो पहिला। तैपनि यत्रो संविधान बनायो, 72 सालमा कति कति करोडौँ खर्च गरेर त्यो संविधान बनायो, तर काम नलाग्ने कुरा छिराएर यिनीहरूले खालि आफ्नो मात्रै व्यवस्था गर्ने गरेको हुनाले यिनीहरूले घमण्ड, यति घमण्ड जाग्यो, यिनको यति घमण्ड जाग्यो, हामीले जे गरे पनि हुन्छ, हामीले जति मान्छे मारे पनि हुन्छ, जस्तो कानुन बनाए पनि हुन्छ, हामीले जतिवटा बिहा गरे पनि हुन्छ। म पनि नेपाल सरकारको के अरे उपसचिव लेभलमा काम गरेर आएको मान्छे हो, इन्जिनियर हो, इन्जिनियर। म अहिले यो भत्केका पुल बनाउँथेँ होला, भत्केको बाटो बनाउँथेँ होला, मैले भत्केको घर मर्मत गर्थेँ होला, तर त्यो छोडेर म यहाँ आउनु परेको अवस्था छ। म किन आएँ? मैले मेरो आफ्नो सबै कुरा त्यागेर यहाँ यी पीडितमा भएका चाहिँ साथीभाइहरू छन्, म आफै पीडित छु, म 75 वर्ष नागेको मान्छे, मलाई के छ अब? मलाई म मार्ने भए त पहिल्यै लडाइँ भइसक्थ्यो, धेरै मान्छे मरिसक्थ्यौँ, केही प्रहरी पनि मर्थ्यो होला। त्यो त उद्देश्य होइन। हाम्रो त सबै मिलेर यो देशलाई बनाऊ, ठगहरूलाई समातौँ, ठिक बाटोमा ल्याउँ भन्ने हाम्रो उद्देश्य हो। तर त्यो त सुनेन, किनभने ती नसुन्ने मूर्खहरू, दलालहरू, अपराधीहरूले राज्य गरेका रहेछन् भन्ने कुरो अस्ति आगलागी भएपछि यद्यपि सरकारी भवन जलाउनु गलत थियो, तर ती अपराधीहरूको भवन जलाएको त ठिकै रहेछ त। अझ हामीले भनेका थियौँ त्यो जलाउनुभन्दा अगाडि त्यहाँ भएको चिज चाहिँ त्यहाँ गएर सरकारीकरण गरेको भए, त्यसलाई तायदाती गरेको भए, त्यो सम्पत्ति सरकारको ढुटीमा जम्मा गरेको भए त हुन्थ्यो नि भन्ने पनि हामीले आशै राखेका थियौँ। तर यहाँ त चाहिँ जब आवेश आइसकेपछि, जब यो अपराधको चाहिँ चरम सीमा भइसकेपछि लडाइँको अवस्था आउँदो रहेछ। त्यो लडाइँको अवस्थामा त्यो आगलागी भएको अवस्था हो होइन। यी ती राज्य गर्नेहरूको मकान घर के जल्यो, के जल्यो, पार्टी कार्यालय जल्यो, सारा जल्यो, त्यो आजकल त्यो घुमाइफिराइ त्यो राज्यकै नोक्सान भएको हो। त्यो नोक्सान कसले गरेको? यिनै अपराधीहरूले त्यो 72 सालको संविधानलाई टेकेर त्यहाँभित्र चाहिँ नि त्यहाँभित्र 20का बुँदाहरू राखेर उनीहरूले आफ्नो लागि जे पनि गर्न मिल्ने, आफ्नो लागि जे पनि गर्न मिल्ने, जस्तो कानुन बनाए पनि हुने, जति अल्मल्याए पनि हुने, जति ढाँटे पनि हुने, जतिवटा सम्झौता गरेर मान्छेलाई चाहिँ घुमाइरहे पनि हुने, त्यस्तो खालको कानुन बनाएर यिनले राज्य गरेका हुन् भन्ने कुरो त मैले मेरो छोरो त के गरेर खान्छ, हामीले केही पनि गरेको छैन, काठ पनि मलेसियाबाट यहाँ नपाएर ल्याएको हो, केही पनि गरेको छैन भनेर किरा खाने मान्छेको घरमा ढुकुटीमा कति पैसा कोचिएको रहेछ त्यो कुरो अब त थाहा भयो होला नि प्रहरीहरूलाई पनि, त्यो त अब जनतालाई थाहा भयो होला नि। अनि आज हात्ती, सुनको हात्ती त्यो पनि थाहा भयो होला नि। यहाँ मिठा मिठा कुरा गर्ने, उहान टुक्का लगाउने गर्नेको घरमा सुनको हात्ती, जनताको पैसा चुसेर, जुगाले चुसे झैँ चुसेर बाहिर मिठा कुरा गर्ने, उखान टुक्काले जनतालाई भुलाउने, भित्र सुनका हात्ती थुपार्ने, घुसार्ने, भण्डारण गर्ने, त्यो पनि त जनताले अब देखिसकेको छ।
यो बाबु त्यसै पनि यो पीडामा उहाँ आमा, उहाँको भनाइ के छ भने म आज खाली हात घर फर्किन्न, कुनै पनि हालतमा घर फर्किन्न भन्नुभएको छ।
आज जानुहुन्छ त घर?
आज यो समय नभएसम्म, एउटा निर्णय नभएसम्म आज म यहीँ रोडमै बस्छु। बाउ आमा छोरा म चारजना यहीँ नै त्यसो पर्ने। हामी उहाँ गएर खाना नपाएर भोक भोकै तडपिएर बस्नुभन्दा बरु यहीँ रोडमै मरिदिन्छु।
हेर्नु भएको छ यहाँ यो अवस्थामा पनि
नेपाल आमा सुशीला कार्की माननीय प्रधानमन्त्रीज्यू, केही सुनिदिनुहोस्, यस्तो बच्चालाई हेरिदिनुहोस्। हजुर त आमा हो, अब हामीलाई आशा छ हजुरले केही गर्नुहुन्छ भनेर नै हामी यहाँसम्म ठुलो आशा लिएर आएका छौँ। हाम्रो आशालाई निराशामा नबदलिदिनु होला, हामीलाई न्याय दिनु होला। हामी हाम्रो अधिकार, हामीले दुःख गरेको सम्पत्ति माग्न आएको हो, हामी कुनै कब्जा गर्न आएको नि होइन, हामी केही पनि छैन। त्यो मलाई धेरै कुरा पनि आउँदैन, म कुनै राजनीतिक दलको मान्छे पनि होइन, म एउटा आमा हो, हजुर पनि एउटा आमा हो। सुनिदिनुहोस् आमाको कुरा। एउटा पीडितको, म पीडितको बच्चा यस्तो छ, म कहाँ गएर के गरौँ, के खाउँ, बुढाबुढी बाबामा कसरी पालौँ? सुनिदिनुहोस् हजुर, सुनिदिनुहोस्, मेरो आँसु देखिदिनुहोस्, केही बोलिदिनुहोस्, केही गरिदिनुहोस्, के कि त मारिदिनुहोस् यही आरो तडपेर मर्नुभन्दा केही त होस् न। हाम्रो सम्पत्ति लिन आएको हो म, हामी यस सम्पूर्ण सहकारी पीडितहरू हौँ सबैजना।
सबै हामी सबै पीडित हो। यहाँ कोही न दलको न कुनै पार्टीको, यहाँ कोही छैन यहाँ। ल अब हामी यता गर्दा सुन्दैन, उता गर्दा सुन्दैन, अब यहाँबाट जाउँ
उता सुन्नु त, कहाँ जाने हजुरहरू भने कि?
हामी। अब हामी चाहिँ जान्छौँ, ढिला भयो यस्तो।
अब त्यो कसलाई भेट्ने मान्छेलाई त्यो टाइम दिनु पर्ने
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, भ्रष्टाचारीहरूलाई कारबाही गर, भ्रष्टाचारीहरूको फाइल छानबिन गर, भ्रष्टाचारीहरूको छानबिन गर, भ्रष्टाचारीहरूको छानबिन गर, हाम्रो बचत फिर्ता गर, ठगहरूलाई कारबाही गर, जुनसुकै दलको नेता भए पनि ठगहरूलाई कारबाही गर। सम्पूर्ण पीडित एक हौँ, सम्पूर्ण पीडितहरू एक हौँ। हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, भ्रष्टाचारीहरूलाई कारबाही गर, भ्रष्टाचारीहरूलाई कारबाही गर, भ्रष्टाचारीहरूलाई कारबाही गर। ठग मतियारहरू होसियार, ठग मतियारहरू होसियार, ठग मतियारहरू होसियार।
सहकारी पिडितको बचत पैसा फिर्ता गर, सहकारी पिडितको बचत पैसा फिर्ता गर। नयाँ सरकार सहकारी पिडितको पैसा फिर्ता गर, नयाँ सरकार सहकारी पिडितको बचत फिर्ता गर। सम्पूर्ण मृतक परिवारलाई न्याय दे, सम्पूर्ण मृतक परिवारलाई न्याय दे।